एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालेन शाहको प्रश्न, आफूले आतंकवादी कहिले स्वीकार गर्नुहुन्छ? हेटौडा साबुन उद्योगमा लागेको आगो 10 घण्टापछि नियन्त्रणमा। बालेन र सुदन गुरुङलाई लक्षित गर्दै मिन विश्वकर्माले भने, देश कसले र किन जलायो, अब पनि अनुसन्धान गर्न केही बाँकी छ र रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिट न्यायाधीश ढकालको इजलासमा। तनहुमा थुप्रोमा भ्यान दुर्घटना, 13 वर्षीय बालिकाको ज्यान गयो। केन्द्रमा 20 र स्थानीय तहमा 40% युवा प्रतिनिधित्व अनिवार्य गराउनुपर्ने जिक्र। ओलीलाई जिताउन भन्दै धिमाल निर्वाचन परिचालन समिति गठन। राष्ट्रिय सभा निर्वाचन मध्य प्रदेशमा मतदान जारी। युवाहरूको माग र मुद्दा सम्बोधन गराउन आवाज उठाउँदै आएको छु, शेखर कोइराला। ओलीसँगको सार्वजनिक बहस प्रस्ताव बालेनबाट अस्वीकार, भने 76 बालबालिकाको हत्यारासँग एउटै मञ्चमा उभिएर बहस गर्दिन। कोशीमा 2 सिटमा एमाले काङ्ग्रेस गठबन्धन र नेकपाबीच प्रतिस्पर्धा। राष्ट्रिय सभा निर्वाचन कोशीमा कति छ काङ्ग्रेस एमाले गठबन्धन र नेकपाको मतभार? काङ्ग्रेसले 16 गते जनकपुर धाममा गर्ने भनिएको चुनावी सभा एकाएक स्थगन। आचार संहिताको घेरोले रोकेपछि काङ्ग्रेसको चुनावी सभा एकाएक स्थगित। कोशीमा 1 घण्टामा कतिले गरे त मतदान? आज हुँदैछ राष्ट्रिय सभाको मतदान। मधेसमा राष्ट्रिय सभाको सदस्यको मतदान सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना र चुनौतीहरू के के हुन्? ओलीसँग पब्लिक डिबेटमा बालेन शाहको अस्वीकृत, हतियाराको मञ्चमा एकैसाथ उभिन्न। ओली सहितको सार्वजनिक बहसमा बालेन शाहले दिए यस्तो जवाफ। बालेनको पब्लिक डिबेटमा नबस्ने भन्छन्, 76 बच्चाको हत्यारासँग एउटै मञ्चमा उभिए भने म पनि त्यस्तै भन्छु। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशबाट मतदान सुरु। कसले मार्ला त बाजी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा पब्लिक डिबेट नगर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट फागुन 21 गतेको चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका शाहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति कडा प्रतिक्रिया जनाउँदै पब्लिक डिबेटमा सहभागी नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफूलाई देश चलाउने र आतंककारीको रूपमा चित्रित गरिएको आरोपप्रति कडा प्रतिक्रिया जनाउँदै उनले ओली तयार भएको भनिएको पब्लिक डिबेटमा नबस्ने बताएका छन्। बालेनले भदौ 23 गते बालबालिकाको हत्या र 24 गते भएको आगजनी घटनाको जिम्मेवारी आफूमाथि थोपरिएको भन्दै आपत्ति जनाउँदै ओलीको पब्लिक डिबेटमा प्रस्तावप्रति कडा प्रतिक्रिया जनाएका छन्। शाहले आफू बालबालिकाको हत्यारा र त्यसको मतियारसँग एउटै मञ्चमा नउभिने बताएका छन्। बालेनले भनेका छन्, 76 जनाको बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, उनले बताएका छन्। त्यस्तै आदिवासी धिमाल जात जातिको भेलाले आउँदो फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजय गराउन धिमाल निर्वाचन परिचालन समिति गठन गरेको छ। मोरङको उर्लाबारी स्थित मङ्गलबारेमा रहेको 10 बिघाको धिमाल जातिको विकास केन्द्रमा भएको भेलाले धिमाल सङ्घको केन्द्रीय सचिव मणिराज धिमालको संयोजकत्वमा 31 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरेको छ। नेकपा एमाले अध्यक्ष केपी ओली लगायतका उम्मेद्वारलाई जिताउन गठन गरिएको समितिको संयोजकमा खड्गबहादुर धिमाल चयन भएको जनाइएको छ। झापा मोरङ लगायत पूर्वमा बसोबास गर्ने आदिवासी धिमाल समुदायबाट सदस्यहरूमा गिरिराज धिमाल, गजेन्द्र धिमाल, मिलन धिमाल, शान्ति धिमाल, अम्बर धिमाल, लालबहादुर धिमाल, रोमान्स धिमाल र सजिराज धिमाल र मिना धिमाल लगायतका रहेका छन्। उता नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते भएको हिंसा र आगजनी कसले गरेको थियो भन्ने कुरा छर्लङ्ग भइसकेको दावी गरेका छन्। यस क्रममा उनले हाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उम्मेद्वार द्वय बालेन्द्र शाह, बालेन्द्र सुदन गुरुङको नामै लिएका छन्। भाद्र 23 र 24 गते वितण्डा मचाएर देश खरानी पार्ने बालेन सुदन गुरुङ विभिन्न कलाकारहरू सबै एउटै पार्टीमा जोडिए आइतबार बिहान काङ्ग्रेस नेता विश्वकर्माले सामाजिक सञ्जालमा लेखेका छन्। नागरिक सरकारका मन्त्री र सरकार छोडेर त्यतै गए, राजसपाले जेनजी आन्दोलनको अपनत्व लिने भन्यो, उनले अगाडि लेखेका छन्। आखिर भाद्र 23 गते र 24 गतेको कारी लाग्दो नाटक हो र ड्रामा हो, किन र कसले घटाएको रहेछ? आयोगको रिपोर्ट बाहिर नआउँदै घटनाको पात्रहरूको दैनिकी क्रियाकलापले छर्लङ्ग पारिदियो। अझै दिनौ खुल्दैछन्। देश कसले किन जलायो, यत्तिका मानिस किन कसले मार्यो, अब पनि अनुसन्धान बाँकी छ र आयुक्तजी, उनले प्रश्न गरेका छन्। जेनजी आन्दोलनको बेला काठमाडौँमा मेयर रहेका बालेन आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 र हामी नेपालका संस्थापक गुरुङ सुदन गुरुङ गोर्खा 1बाट उम्मेद्वार बनेका छन्। यस्तो छ विश्वकर्माको पुरा स्ट्याटस। घटनाहरू कुनै पहिल्यै थाहा हुन्छन् त कोही सुरुमा आकस्मिक, अकल्पनीय अर्थात् रहस्यमय देखिन्छन्। प्रसिद्ध साहित्यकार तथा लेखक बालकृष्ण समको नियमित आकस्मिक जस्तै गत भाद्र 23 देखि नेपालमा हुँदै आएको घटनाहरू आकस्मिक, अकल्पनीय, चमत्कारी र रहस्यमय लाग्थे। पहिला बिस्तारै खुल्दैछन्। 1 भाद्र 23 गते अबोध स्कुलका बालबालिका सुशासनको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनका लागि भेला हुनु, त्यही भिडमा सयौंको संख्यामा टिओबी लेखेको टी-सर्ट ज्याकेट लगाएर बुलेट बाइकमा आएर भिडमा पस्नु, बालबालिकाको जुलुस बनेर बानेश्वर संसद भवन अर्थात् निषेधित क्षेत्रमा प्रवेश गर्नु, अरू बेला भिड रोक्न राखिने सुरक्षा ब्यारिकेड त्यो दिन नहुनु, विरोध जुलुसमा महानगरपालिकाको गाडीहरू कर्मचारी नै पानी वितरण गर्न हिँड्नु, गोली चल्नु तर संसद भवनको कम्पाउन्ड भत्काएर भत्काएर भित्र पस्ने होइन, बाहिर जुलुसको बीचमा रहेर कलिला बालबालिकालाई लाग्नु र उनीहरूको ज्यान जानु, सामाजिक सञ्जालले बन्देज हटाएको गृहमन्त्रीले राजीनामा गरे, सोचे जस्तो स्थिति सामान्य भएन उनले बताए। 24 गते बिहानदेखि काङ्ग्रेस एमालेका नेताका घर, पार्टी कार्यालय, राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, प्रहरी कार्यालय तथा व्यावसायिक प्रतिष्ठान तोडफोड, लुटपाट र आगजनी गरी खरानी पारे उनले लेखेका छन्। भत्काएर राजसभाका नेता विजय जुलुससहित बाहिर आए, उनीसँगै भागेका हजारौं कैदीबन्दी फरार भएका छन् उनले लेखेका छन्। यत्तिकै जनधनको क्षतिको जिम्मा कसैले लिएनन्, तर सडकमा नारा लगाउँदै हिँडेकै मानिस प्रधानमन्त्री र मन्त्री बने। चुनाव गर्न भनी बनेको नागरिक सरकारले सबभन्दा पहिला तिनै जेल तोडेर भागेका कैदीबन्दीको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गर्यो। भाद्र 23 र 24 गतेको वितण्डा मच्चाएर देश खरानी पार्ने बालेन सुदन गुरुङ विभिन्न कलाकारहरू सबै एउटै पार्टीमा जोडिए। नागरिक सरकार मन्त्री पनि सरकार छाडेर त्यतै गए। रासपाले जेनजी आन्दोलनको अपनत्व लिने भन्यो। कार्की आयोगले बयान तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री तथा प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग लियो। आखिर भाद्र 23 र 24 गते कहाली लाग्दो नाटक हारेर होरेर ड्रामा किन कसले घटाएको रहेछ? आयोगले रिपोर्ट बाहिर नआउँदै घटनाका पात्रहरू दैनिक क्रियाकलापले छर्लङ्ग पारिदियो। अझै दिनौ खुल्दैछन्। देश किन कसले जलायो? यत्तिका मानिस किन मारियो? अब कुन अनुसन्धान बाँकी छ र आयुक्तज्यू, उनले बताएका छन्। उता कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्यको दुई पदका लागि मतदान जारी छ। प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगरमा बिहान 9 बजेदेखि मतदान जारी छ। मतदानको समय दिउँसो 3 बजेसम्म तोकिएको छ। यो निर्वाचनमा कोशीबाट 3 जना राष्ट्रिय सभा सदस्य चुनिँदैछन्। यद्यपि अन्य समूहबाट नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध चयन भइसकेका छन्। निर्वाचन काङ्ग्रेस, एमाले र जसपा बीच गठबन्धन भएकाले दलित र महिला क्लस्टरबाट यही गठबन्धन विजय बन्ने निश्चित प्राय रहेको छ। यद्यपि यो गठबन्धन विरुद्ध नेपाली कम्युनिस्ट पार्टीले आफ्नो उम्मेद्वार खडा गरेको छ। कोशीमा काङ्ग्रेस, एमाले, जसपा गठबन्धनबाट एमालेका सोमनाथ प्रोतेल दलित तर्फबाट उम्मेद्वार छन् भने उनको प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका खेम सुन्दास खडा भएका छन्। त्यस्तै महिलातर्फ गठबन्धनको तर्फबाट एमालेकी रोशनी मेचे उम्मेद्वार बनेकी छन्। उनले नेकपाकी नमिता नेउपानेलाई चुनौती दिनेछन्। यसअघि कोशी प्रदेशबाट दलित क्लस्टरबाट निर्वाचित माओवादीको गोपी अछामी, अन्य समूहमा एमालेका देवेन्द्र दाहाल र महिला समूहको इन्द्र गौतमको कार्यकाल सकिने भएपछि यो निर्वाचन हुन लागेको छ। कोशी प्रदेशको कुल 93 जना प्रदेशसभा सदस्य हुन्। यो संख्या घटेर 92 भएको छ। राप्रपाका प्रदेश सांसद भक्तिप्रसाद सिटौला प्रदेशसभा राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। एकजना प्रदेशसभा सदस्यको मतभार 53 हुन्छ। यसरी कोशीमा प्रदेश सभाको 92 कुल सदस्यको मतभार 4876 छ। यस्तै कोशी प्रदेशमा 137 स्थानीय तह छन्। नगरपालिका मेयर, उपमेयर तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष मतदाता हुने भएपछि स्थानीय तहका 274 जना मतदाता हुन्। तर कोशीका स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 5 जनाले राजीनामा दिएर प्रतिनिधि सभा चुनाव लड्दैछन्। यसरी स्थानीय तहमा पनि मत संख्या घटेर 259 भएको छ। राष्ट्रिय सभामा स्थानीय तहका जनप्रतिनिधिको मतभार 19 हुन्छ। यसरी कोशीमा स्थानीय तहतर्फको कुल मतभार अब 5111 कायम भएको छ। कोशीमा अब राष्ट्रिय सभाका लागि कुल मतभार 9978 कायम भएको छ। कोशीबाट प्रतिनिधि सभा चुनाव लड्न स्थानीय तह त्याग्नेहरूमा मोरङको रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बडियाल र ओखलढुङ्गाको लिखु गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापाले पद त्याग गरेका छन्। उता नेपाली काङ्ग्रेसले माघ 16 गते जनकपुर धाममा आयोजना गर्ने भनिएको मधेस प्रदेश स्तरीय चुनावी सभा स्थगित गरेको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगले निर्देशन र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने उद्देश्यले उक्त कार्यक्रम स्थगित गर्ने निर्णय लिएको छ। उनले बदलिएको परिस्थिति अनुसार सभा आयोजना गर्ने नयाँ मिति र कार्यक्रम तालिका पछि सार्वजनिक गरिने जानकारी दिए। नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यता तथा प्रचलित कानुन व्यवस्थाप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै आयोगको निर्णयलाई पूर्ण रूपमा सम्मान गरिएको गुप्ताले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेपालको समसामयिक राजनीतिमा अपेक्षाकृत नयाँ तर प्रभावशाली शक्तिको रूपमा उदाएको दल हो। लामो समयदेखि एउटै दल र अनुहारबाट सञ्चालित नेपाली राजनीतिप्रति जनमतमा बढ्दो असन्तुष्टि, निराशा र आक्रोशकै बीच रासपाको स्थापना भएको हो। 2079 असारमा औपचारिक रूपमा दर्ता भएको यस दलले छोटो समयमा राष्ट्रिय राजनीतिमा उल्लेखनीय प्रभाव पार्नु आफैमा असामान्य घटना मानिन्छ। सञ्चार कर्मबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछानेको नेतृत्वमा गठन भएको रासपाले अब जान्नेलाई छान्ने भन्ने नारासहित पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिँदै दावी गर्दै अगाडि बढिरहेको छ। यही दावीले खास गरी सहरी क्षेत्रमा युवा पुस्ता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूबीच पार्टीप्रति आकर्षण बढाएको देखियो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रासपाको राजनीतिक यात्रामा निर्णायक मोड साबित भयो। पहिलो पटक चुनाव लड्दै प्रत्यक्षतर्फ 7 सिट जित्नु र समानुपातिकतर्फ पनि उल्लेखनीय मत प्राप्त गर्नुले रासपालाई चौथो ठूलो दलको हैसियत दिलायो। कुनै दीर्घकालीन संगठनात्मक इतिहास, जनयुद्ध वा आन्दोलनको पृष्ठभूमि बिना यस्तो नतिजा निकाल्नु नेपाली राजनीतिमा दुर्लभ मानिन्छ। यसले जनतामा विद्यमान पुराना दलहरूप्रतिको अविश्वास कति गहिरो थियो भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। चुनावपछि रासपा प्रतिपक्षमा मात्र सीमित रहेन, विभिन्न राजनीतिक उतार चढावका बीच सरकारमा पनि सहभागी भयो। सरकारमा सहभागी हुँदा पार्टीले केही महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने अवसर पनि पाएको थियो, जसबाट व्यावहारिक शासन क्षमता देखाउने अपेक्षा जनतामा रहेको थियो। तर छोटो अनुभवको गठबन्धनको दबाव र प्रणालीगत जटिलताका कारणले रासपाले आफ्नो सबै बाचा तत्काल पूरा गर्न सकेन। त्यसको कारण पुरानो प्रणालीलाई भत्काउने भनेर आएको दल आफै सोही प्रणालीभित्र घुलमिल हुन थालेको आरोप पनि रासपाले भोग्नु परेको थियो। यस्तै उतार चढावका बीचमा देशमा एउटा ठूलो सङ्कट आइपरेको थियो, जसलाई जेनजी आन्दोलन भनेर स्थापित गरिएको छ। यो आन्दोलनपछि देशको अवस्था, खास गरी देशको राजनीतिक अवस्था नै उथलपुथल भएको थियो। देशमा नेतृत्व थिएन, सरकार थिएन, संयन्त्र थिएन, संसद थिएन, देश कुन अवस्थामा पुग्छ भन्ने खालको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भयो, जसले काम भनेको निर्वाचन गरेर संसद स्थापना गर्ने हो। त्यसपछि देशमा अहिले निर्वाचनको माहौल पनि बनिरहेको छ। यही अवस्थामा रासपा सकेसम्म सबैलाई मिलाएर लिएर जान 2/3 मत प्राप्त गरेर देशको नेतृत्व गर्ने तयारीमा रहेको छ। रासपाले देशभर जिल्ला र पालिका तहसम्म संगठन फैलाउने, सदस्यता अभियान सञ्चालन गर्ने र नीति तथा प्रशिक्षण कार्यक्रम अगाडि बढाउनेतर्फ सक्रिय छ। पार्टीले आफूलाई व्यक्ति केन्द्रित नभई संस्थागत बनाउनु पर्ने चुनौती स्वीकार गरिरहेको संकेत पनि देखिएको छ। यद्यपि नेतृत्वको भूमिकामा रवि लामिछानेको प्रभाव अत्याधिक देखिनु, वैकल्पिक नेतृत्व उभ्याउने सवालमा अझै स्पष्टता नआउनु र केही आन्तरिक मतभेदका संकेतहरू देखिनु पार्टीको कमजोरीको रूपमा लिइन्छ। दीर्घकालीन रूपमा टिकिरहन रासपाले यस्ता प्रश्नहरूको उत्तर दिनै पर्छ। यही क्रममा काठमाडौँ महानगरपालिकाको मेयर, अन्तरिम सरकारको पूर्व सञ्चार मन्त्री, खेलकुद अभियन्ता आशिका तामाङ, खगेन्द्र सुनार लगायतका विभिन्न क्षेत्रका चर्चित व्यक्तिहरूलाई रासपाले आफ्नो दलमा समावेश गर्न सफल भएको।